हिजो यो रोडहरूमा हामीले सङ्घीयताको आवाज उठाइरहँदा यो सङ्घीयता सम्भव छैन भनेर तपाईँहरूको पार्टीले त भनेकै हो। तर यहाँ त धेरै मधेसको लडाइँ, मधेसको रगत बग्यो, जनयुद्धको रगत बग्यो, लिम्बुवानको रगत बग्यो, अनि बल्ल बल्ल सङ्घीयता आएको। कम्तीमा सङ्घीय सांसद हुनुहुन्छ तपाईँहरू, प्रदेश सांसद हुनुहुन्छ। यो संसदलाई, प्रदेशलाई दह्रो बनाउने तपाईँहरू प्रयास गर्नुहोस्, मेरो सानो सुझाव छ मित्रहरू। अब आफ्नो प्रदेशलाई दह्रो बनाउने कुनै लडाइँ छैन, कुनै आन्दोलन छैन, कुनै प्रयास छैन। एकपल्ट पनि यो प्रदेशमा आवाज उठेन। यति दुःखद छ, 5 वर्षमा एकपल्ट पनि यो प्रदेशमा गाविस र वडाहरू चाहिँ केन्द्रले होइन प्रदेशले चलाउनु पर्छ भनेर एकपल्ट पनि यो संसदमा आज आवाज नउठिकन यो विघटन मतलब के यसो 5 वर्ष म्याद सिद्धिन आँटिरहेको छ। अब यस्तो सुतुवा, यस्तो नुन खाने सांसदले फेरि अहिले आँट गरेको चाहिँ के अरे भन्दा जिउँदो लिम्बुवानलाई बाइपास गर्ने अरे। यस्ताको सांसद अरे क्या त्यो। आफ्नो अधिकारको लागि एक शब्द बोल्न नसक्ने, सिडिओको अन्डरमा, यो 14 जिल्लाको सिडिओ त 14 राजा भइहाल्यो, एउटा जिल्लाको सिडिओको अन्डरमा कोचिएर बस्ने 92 जना सांसदहरू, मुख्यमन्त्री र मन्त्रीहरू, अनि एउटा जिउँदो इतिहास बोकेको लिम्बुवानसँग लड्ने, फेरि हिम्मत गर्ने, धुलो पिठो बनाएर छोड्छौँ तपाईँहरूलाई। माइक टाइसनले जसरी अन्डालाई निचोरेर कचाकुचुक बनाउँथ्यो नि, लिम्बुवानसँग लड्न चाहने शक्तिहरू अब त्यसरी नै धुलो भएर ध्वस्त हुनेछन् मित्रहरू। म यहाँ घोषणा गर्न चाहन्छु र म समय एकदम कम छ र म यही कुरा भन्न चाहन्छु, भोलिदेखि यहाँ बैठक सुरु हुँदैछ। हाम्रो भनाइ यति हो कि पहिले छलफल होस्। भोलि तपाईँहरूले सर्वदलीय संसदीय दलहरूको मिटिङ राख्नुभएको छ। यद्यपि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पनि सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तर हाम्रो भनाइ के छ भने भोलिको मिटिङ रोक्नुहोस्। यदि तपाईँहरू एमाले कङ्ग्रेसको जो नेता साथीहरू हुनुहुन्छ, प्रदेशको जो नेता साथीहरू हुनुहुन्छ, तपाईँहरू सधैँ हामीसँगै रहने र हामी तपाईँहरूसँगै रहने भने भोलि 6 गतेको मिटिङ रोक्नुहोस् र त्यो मिटिङलाई एकपल्ट यो लिम्बुवान किराँत सङ्घर्ष समितिसँग पहिले मिटिङ बसेर मात्रै त्यो मिटिङ अगाडि बढाउन म आग्रह गर्न चाहन्छु मित्रहरू। सर्वदलीय होइन, खोइ त्यो दलमा अनि अरू साथीहरू हुनुहुन्न, झुम्लुङ छैन, यत्रो यहाँ यसको भावना छैन। अब हिजोसम्म त हामीलाई पनि पार्टी नै ठुलो जस्तो लाग्यो नि त, तर अन्तिममा आएर हेर्दा त माटो ठुलो रहेछ भन्ने कुरा अहिले बल्ल बुझ्यो नि त यहाँ। त्यसले गर्दा यो लिम्बुवान किराँत सङ्घर्ष समितिको प्रतिनिधि मण्डलसँग पहिले यो प्रदेश सभाले एउटा वार्ता टोली बनाएर पहिले हामी एउटा छलफल गरेर एउटा सहमतिमा पुगेपछि मात्रै यो प्रक्रिया अगाडि बढाउनु होला। हामीसँग सहमतिमा नगरिकन यो नामाङ्कन सम्बन्धी अगाडि यो प्रोसेस अगाडि बढ्यो भने 1 2 3 हामीलाई मान्य हुने छैन, छैन, छैन। त्यो कोशी बनाउने कि सप्तकोशी बनाउने कि सगरमाथा बनाउने, त्यो भोटिङ हुने त धेरै टाढोको कुरा हो, त्यो भोट हुने दिन त धेरै टाढोको कुरा हो। तर यदि छलफलै मात्रै पनि अगाडि बढेको हामीले थाहा पायौँ भने धावा बोल्छौँ, तपाईँको भत्काउँछौँ, के के भत्काउनु पर्ने ठाउँहरू, यो कुरा लेखेर राख्ने हुन्छ। मैले भने त्यो भोटमा किराँतले भोट धेरै ल्याउँछ कि लिम्बुवानले धेरै ल्याउँछ कि कोशीले धेरै ल्याउँछ कि सब, त्यो टाढोको कुरा हो, त्यहाँसम्म त पुग्नै पाउँदैन। यो 8 दिन र यो हप्ता दिन नेपालको इतिहासको, पहिचानको इतिहासको सबसे निर्णायक मोड हुनेछ दाजुभाइ दिदीबहिनीहरू, युवाहरू विशेष गरेर यो 7 दिन हामी नसुतौँ, किनभने यो 7 दिनमा सारा हाम्रो भाग्य र भविष्य सिद्ध्याउनु खोज्दैछ यो सांसदले। त्यसैले गर्दा यो 7 दिन हामी नसुत्न आग्रह गर्न चाहन्छु मित्रहरू। र म फेरि उहाँलाई भन्न चाहन्छु, पहिले सहमति गरेर मात्रै त्यो प्रक्रिया अगाडि बढ्नुपर्छ, होइन भने हामीले गाउँ गाउँ बस्ती बस्ती अब यो 14 जिल्ला अनिश्चितकालीन बन्द हुन सक्छ, गाउँ गाउँमा झडप हुन सक्छ, को को पार्टीहरू यसलाई अगाडि बढाउने त्यो पार्टीको कार्यालयहरू गाउँ गाउँमा बन्द हुन सक्छ मित्रहरू। अनि त्यसरी हामी अगाडि बढ्छौँ। यो कुनै यो इमोसन होइन, यो कुनै एउटा क्षणिक आवेश होइन, यो हाम्रो एउटा प्रतिबद्ध एउटा योजनाहरू हो मित्रहरू। म यही कुरा यहाँलाई राख्न चाहन्छु र फेरि पनि माग गर्न चाहन्छु, सबैभन्दा पहिले सहमति होस्, यो सङ्घर्ष समितिसँग एउटा वार्ता होस् र त्यो वार्ता पछाडि हामी अगाडि बढाउँ, हाम्रो विनम्र माग छ। होइन भने हामी आजै यस पछाडि तुरुन्तै हामी मिटिङ बस्दैछौँ र त्यो मिटिङले भोलिदेखि उताको कार्यक्रमहरू, कडा कार्यक्रमहरू घोषणा गरेर जानेछ। तपाईँहरू चनाखो भएर रहनुहोला मित्रहरू। र अन्तमा अब यो लिम्बुवान र किराँतको प्रसङ्ग आइरहँदा धेरै नेताले धेरै भन्नुभयो, मैले नदोहोऱ्याउँ। म मेरो लेभलबाट हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आफै 10+1 प्रान्तको लागि स्थापना कालदेखि लडिरहेको र धेरै खमुवानी मित्रहरू हामीसँग आबद्ध भएर हामी एउटै काँधमा काँध मिलाइरहेको अवस्थामा मैले बुझेको 2007 सालदेखि नै, अहिले विशेष यो बोल्नै पर्ने भयो, 7 सालदेखि नै हामी लिम्बू र राईलाई काठमाडौँले जहिले पनि फुटाउने कोसिस गरिरहेको। हामी लिम्बू र राई गाउँमा साह्रै मिल्छौँ। आज पनि सबैभन्दा धेरै कसैको बिहेबारी भएको छ भने लिम्बू र राई बिचमै भएको छ। हामी एउटा फ्यामिली मेम्बर हौँ, तर किनभने यो सिंहदरबारलाई थाहा छ क्या, यो दुईटा शक्तिहरू हो, यो दुईटा शक्तिलाई जसरी पनि फुटाउनुपर्छ भनेर केही ठेकदारहरू लागेका छन्। यसबाट हाम्रा दुईटै समुदाय बस्न जरुरी छ र हामी लिम्बुवान किराँत एकजुट भएर अर्को आन्दोलन अगाडि बढाउन आवश्यक ठानेको छु मित्रहरू। र म यो प्रस्ताव पनि गर्न चाहन्छु। हाम्रो चुम्लुङ अध्यक्षज्यूले अघि नै भन्नुभयो, हामी कहिले पनि किराँत विरोधी त कल्पनै पनि गर्न सक्दैनौँ, तर यति हो, हामी लिम्बुवानवासी भएकोले यो घाँटी 50 टुक्रा बनाए पनि फेरि लिम्बुवानको कुरा छोड्न पनि सक्दैनौँ। यही छ हाम्रो। हामी आफ्नो कुरालाई धेरै माया गर्छौँ र हामी अर्काको कुरालाई झन् धेरै माया गर्छौँ। हामी हाम्रो लिम्बुवानलाई धेरै माया गर्छौँ र त्यति नै हामी हाम्रो देशलाई पनि माया गर्छौँ। हामी लिम्बुवानीहरूको क्यारेक्टर यही हो, हाम्रो राजनीतिक परिभाषा यही हो। सदा सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो लिम्बुवान भोलि यो देशबाट केही भएर त्यस्तो होइन, हामीले कहिले पनि सोधेका छैनौँ। नेपालबाट भागेर जाने हामीले कहिले सोचेका छैनौँ। राष्ट्रिय अखण्डताको विरुद्धमा, राष्ट्रिय एकताको विरुद्धमा हाम्रो कहिले कुनै स्टेप हुँदैन। हामी त लडेर सारा 10+1 का जनताहरूलाई, दलित जनताहरूलाई, थारू जनताहरूलाई एकजुट बनाएर हामी त सिंहदरबार कब्जा गर्ने, कहाँको भाग्ने भगाउने कुरा हो। तपाईँलाई पनि मिलाउने हाम्रो त्यो एउटा अभियान भएको। लिम्बुवानसँग नडराउन। लिम्बुवान जति सजिलो शक्ति, लिम्बुवान जति देशलाई माया गर्ने शक्ति, लिम्बुवान जति अन्य जातिलाई माया गर्ने शक्ति यो देशमा सायद कुनै पनि छैन होला मित्रहरू। र हामी यति उदार दिलको मान्छेहरू, तर हाम्रो कमजोरी या हाम्रो मजबुत पक्ष 1 खरब डलर दिए पनि, यो नेपालभन्दा ठुलो सुन चाँदी हिरा मोती दिए पनि फेरि लिम्बुवान चाहिँ हामी कहिले छोड्दैनौँ, कहिले छोड्न सक्दैनौँ। हजारौँ गोली बारुदको बिच पनि हामी छोड्न सक्दैनौँ। र यही सन्दर्भमा म किराँत लिम्बुवान किराँत मिलेर यो अर्कोचोटिको आन्दोलनदेखि एक भएर यो अगाडि बढाउन म हार्दिक आह्वान गर्दै म सारा विशेषतया दलित साथीहरूलाई जो आज देशमा सबैभन्दा उत्पीडित हुनुहुन्छ उहाँहरूलाई भन्नुहोस्, लिम्बुवान घोषणा भएको दिन 10+1 आउँछ, लिम्बुवान घोषणा भएको दिन दलित प्रान्त स्वत आउँछ, लिम्बुवान घोषणा भएको दिन तामाङ सालिङ आफै आइहाल्छ, हुटुटुटुटु आउँछ, लिम्बुवान घोषणा भएको दिन तमुवान मगरात खसान थरुवर छ नि बुटुटुटुटु सबै आफै आउँछ, अटोमेटिकली आउँछ। तपाईँले नआइजा नआइजा भन्दा पनि लिम्बुवान आएको दिन त्यो जुन छ नि अरू अरू प्रान्त आफै बुटुटु आउँछ। त्यसैले सारा हामी पहिचानवादीहरूले लिम्बुवानको र किराँतको आन्दोलनलाई, लिम्बुवान किराँत सङ्घर्ष समितिको आन्दोलनलाई सहयोग गर्न जरुरी छ भन्ने आग्रह गर्दै सबैको उपस्थितिको लागि हार्दिक धन्यवाद। एकदम हाम्रो आन्दोलन अगाडि जानेछ, यसमा तपाईँहरू निर्धक्क रहनुहोस्, कार्यक्रममा आउनुहुनेछ र म सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद सहित बिदा हुन चाहन्छु। फेरि पनि जय 10+1, जय किराँत खमुवान, जय दलित, जय शेर्पा, जय तामाङ सालिङ, जय तमुवान मगरात, जय खसान अनि जय लिम्बुवान।